यो चाहिँ पुरानो माईपोखरी भनेर चिनिन्छ यसलाई चाहिँ। त्यो चाहिँ चोर्नु जाँदैछ होइन। आम्मामा केटा हो धुलो।
10 मिनट होइन उयो तल।
यो चाहिँ 10 फिट टाढा हो। अघि हामी आएको चाहिँ त्यहाँबाट ऊ तलबाट आएको हामी चाहिँ अघि यहाँबाट उतानिर हुँदै यता अब हामी चाहिँ माथि जाँदैछौँ। ल फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसक्यो। ल गाइज, हामी चाहिँ आज चाहिँ माईपोखरीसम्म जाँदैछौँ र हामी चाहिँ यहाँनिर दुईटा बाइकमा दुई दुईजना छौँ। पछाडि श्रवण साथी छ, श्रवण।
अघि पेन हौ डाँडा
ल हाम्रो दाइको दोकान आइदिनु होला सबैजना। केटाहरूलाई अगाडि पठाउँ है
पढाउनु।
साथीहरूलाई। हेलो हेलो, खतरा कुदाउँछ नि केटाहरूले। हामी चाहिँ आज माईपोखरीसम्म जाँदैछौँ, हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँसम्म छ।
अब अर्को र अर्को देखिरहेको बाइकबाटै देख्दैन, राइडरै देख्दैन।
अन्त नि
ओठै सुनाइदियो।
यो चाहिँ हाम्रो बडाको घर हो र यहाँबाट चाहिँ भन्यो भने सुलबुङ माबु जाने बाटो हो। यता चाहिँ सन्दकपुर जाने बाटो, यो चाहिँ यहाँ परतिर रिफ्ट स्कुल छ र हामी चाहिँ यताबाट चाहिँ माईपोखरी जान्छ यो बाटो चाहिँ। यस्तोमा स्लो गर्नै पर्छ, नत्र चिपालिदिइहाल्छ। अपाचीको फेरि कस्तो चिप्लो हुन्छ।
आफ्नो अपलोड आउने बेलामा यतिको रोक ल। ल अपलोड आउने बेलामा रोक।
ल
10 मिनट।
हाम्रो साथीहरू चाहिँ फर्ममा छ। त्यो यो चाहिँ पुरानो माईपोखरी भनेर चिनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ एक दिन बास बसेको थियो अरे माईपोखरी, अनि एक दिन बास बसेको थियो अरे। केटाहरू चाहिँ ध्वस्तै कुदाइरहेको छ। पुरानो माईपोखरी है गाई चाहिँ। यहाँ चाहिँ सबैजना आइदिनु होला, धेरै राम्रो ठाउँ छ। ल यो चाहिँ मेरो सेकेन्ड भ्लग हो र मलाई त्यति साह्रो बोल्नु नि आउँदैन होइन, क्यामेरा एङ्गल कस्तो मिलिरहेको छ त्यो पनि थाहा छैन। ध्वस्तै कुदाइरहेको छ भन्ने केटाहरू, तर यो पिचमा मात्रै हो, केटाहरू सक्दैन अफरोडमा त। यहाँ धेर छैन क्या पिच, यहाँ मासतिर 10 पिरे भन्ने ठाउँसम्म छ पिच चाहिँ। ल पुरा पोज दिँदैछ केटाहरू। आम्बो ओए लड्छ अनि त हुन्छ। यो चाहिँ धारापानी भन्छ, यो चाहिँ बरबट्टादेखि अलिकति मासतिर, अलिकति मासतिर यो चाहिँ अलिकति हो। यहाँ चाहिँ अफरोड बिस्तारै।
धुलो खानेको।
अबै धुलो त खानु पछाडि बस्नै हुँदैन नि। अब यहाँदेखि फेरि उनीहरूलाई छोडिदिनुपर्छ क्या, केटाहरूलाई धुलो खुवाउने हो आज त, डर लाग्दै धुलो खुवाउने हो। ए पुरा बसिरहनु भएको छ। आम्मा यसको चाहिँ हावा अलिक गएको रहेछ क्या यो एनएसको। अनि अँ पुग्छ।
साफ गरेर
हेलो हेलो, बाटो चाहिँ एकदम राम्रो छ है। जहाँनिर
त्यो गर्ने मैले तैँले धर्ती मारेको अस्ति स्कुल जाने लाइन
कसलाई हो? ए बाटो चाहिँ अफरोड नआइदिनसम्म चाहिँ धेरै राम्रो छ बाटो। अफरोड आएपछि चाहिँ फेरि ध्वस्तै छ क्या बाटो नि, त्यस्तै कुदाउनु पर्ने। ल यो बाटो चाहिँ एकदमै राम्रो छ।
ए रोक रोक रोक, अफ रोड आउने बेला रोक।
Let's start the off road. किन अनि कसरी निकाल्छ त अनि? त्यो चाहिँ बम निकाल्ने अरे, बम दिइरहेको रहेछ क्या म चाहिँ।
देउरालीमा देउराली
ल एकछिन, हामी जाने बेलामा भेटौँ ल। ल हाम्रो चाहिँ त हावासावा निकालिसक्यो, अर्को गाडी आउँदैछ क्या, हामीले धुलो खाने छैन केटाहरूले, गयो। यहाँ त स्टार्टिङ मात्रै हो क्या धुलोको, माथि चाहिँ लास्ट धुलो छ। आहाहा, तर हामी धेरै स्पिड जाँदैन, बिस्तारै जान्छौँ। केटाहरूलाई पनि किन धुलो खुवाउनु, बिस्तारै जाउँ न। यो पनि एउटा सरकारी स्कुल हो यहाँनिर। यो चाहिँ जसपिरे स्कुल भन्छ यसलाई चाहिँ, जसपिरे मावि भन्छ, जसपिरे मावि। कहाँ नडराइदिएको क्या अब कागहरू पनि, अरू बेला त उडिहाल्थ्यो।
अस्ति यहाँ कस्तो हिलो हुन्थ्यो है।
आम्मामा अस्ति त भने यहाँ यो नालो नालो कुदाउनु पर्थ्यो क्या, पुरा हिलो भएर। यता चाहिँ पुरा ट्र्याक्टरको टायरहरू डुब्ने हिलो थियो क्या यहाँनिर चाहिँ, यस्तो यो डिलडिल कुदाउनु पर्ने क्या।
गुराँस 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 देखा ओ
कहाँनिर गुराँस, ए गुराँस त अहिले माथि माइपोखरीमा कति पाइन्छ पाइन्छ। ल यो चाहिँ
ला रोक्नु यो
यसलाई चाहिँ चाप गैरी भनिन्छ।
आमा उयो मेरो पिच गरिसकेछ।
किन रोक भन्यो, के भयो भन त?
बाटो बाटो नदेखा नि, यता भ्यू हेर भने त्यस्तो गर्छ।
ल ल ल ल चिलमा जाऊ केटाहरू चाहिँ, हामी चाहिँ यहाँबाट सर्टकट सत्त निक्लिने हो। केटाहरू उताबाट बाटो थाहा छैन नि त केटाहरूलाई, त्यही भएर हामी चाहिँ यताबाट सुत्त निक्ल्यौँ। भरे केटाहरूले स्पिड कुदाएर जित्दिरहेको हुन्छन् नि। अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। यसलाई चाहिँ चाप गैरी भन्छ यो ठाउँलाई चाहिँ। र हामी पुग्ने चाहिँ त्यहाँ माथि हो, यहाँ माथि। केटा ओए ओए बिस्तारै बिस्तारै लड्छ ल केटाहरू।
यहाँदेखि अफरोड
यहाँदेखि चाहिँ अफरोड होला। भरे भरे आउँदा, भरे आउँदा यहाँ माथि जाउँ भन्दैछ क्या।
के चाहिँ
ओए केटा हो, ओए तिमीहरू यो लेन चाहिँ कुदाउ न, म यता कुदाउँछु, यता नआऊ है,
यो लेन कुदाइ
हामी सँगै जाउँ न, धुलो नखाउँ न कसैले, त्यही भनेको। बिस्तारै बिस्तारै नै जान्छौँ हामी, धेर माथि छैन। हिँड्दै जानु भने चाहिँ 1 घन्टा लाग्छ, बाइकमा चाहिँ त्यस्तै 15 मिनट जस्तो लाग्छ। धुलो चाहिँ ओभरै छ क्या यतातिर माइपोखरी जाने। अझ यो त केही भएन रहेछ। अस्ति मेलाको बेलामा आउनुभएको भए त आम्मामामा आम्मामामा
आमा
केटाहरूले धुलो उडायो हौ।
गाडी आउँछ एक आउट रनिङमा। र केटाहरूलाई पर्ख्यौँ न बिस्तारै जाने हो चिलमा। अब त आइ त गयो, कति त छैन, माथि चढाइदिउँ न होइन,
भित्ता भित्ता चढाउनु।
भित्ता भित्ता कुदाइदिने हो।
त्यहाँनिर धुलो खायो पछाडि।
लास्टै धुलो उडिरहेको छ पछाडि। आम्मामामा, भ्यू।
10 मिनट होइन उयो तल।
यो चाहिँ 10 फिट डाँडा हो। अघि हामी आएको चाहिँ त्यहाँबाट ऊ तलबाट आएको हामी चाहिँ अघि यहाँबाट उतानिर हुँदै यता अब हामी चाहिँ माथि जाँदैछौँ। र साथीहरू चाहिँ गइसकेको छ, हामी पनि जाँदैछौँ बिस्तारै बिस्तारै।
बिहान आएन त।
भ्यान त आइहाल्छ नि, अनि यस्तो राम्रो बाटो छ।
आउँछ।
पहिला त आम्मामामा यस्तो नहुँदाखेरि चाहिँ पहिला माइपोखरीको बाटो चाहिँ पुरा एक दिन लाग्थ्यो अरे क्या, यति बाटो आउनु पनि पुरै त्यस्तो हिलो हुन्थ्यो अरे। र अहिले त निकै त्यो राम्रो बाटो भइसक्यो नि त पहिला भन्दाखेरि। पहिला चाहिँ माइपोखरी आउनै एक दिन लाग्थ्यो अरे क्या, अब यति थोरै बाटो कस्तो हिलो हुन्थ्यो होला है पहिला।
आइपुग्यो एउटा, आइपुग्यो।
आम्मामामा। ल है माइपोखरी चाहिँ आइपुग्यो हामी, फाइनल्ली आइपुग्यो।
गुराँस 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 गुराँस।
लाली गुराँस आम्बो हेर्न सक्नुहुन्छ। अझै माइपोखरीभित्र त कति पाइन्छ पाइन्छ यस्तो गुराँस त। ऊ त्यहाँ हेर्नु न, आम्मामामामा।
साप पनि त्यस्तो गुराँस
अहिले हामी तपाईँहरूलाई टिपेर देखाउँछौँ क्या गुराँस कति।
साप हेर्न साप। त्यसलाई गुराँसको
माइपोखरी फाइनल्ली माइपोखरी आइपुग्यौँ हामी चाहिँ, हाम्रो डेस्टिनेसन आइपुगिसक्यौँ। र हामी यहाँनिर बाइक राखेर चाहिँ
मलाई कति चाहिँ घुम्छ होला यो भन्ने सोच्छ होला।
कसले हो सोच्दैन हौ त्यस्तो,
पैसा हुन्छ क्या
तँलाई त्यस्तो लागेको क्या,
अहिलेको टिपेन
डुक यही हो त। ल फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसक्यो। हाम्रो बाइक पार्क चाहिँ गर्छौँ होला। ए होइन, यो माइपोखरी नै हो। आमामा खुट्टाहरू त जस्तै। ल यहाँ आउन, अलि आउन, अलि आउन।
पुगिसक्यो हामी।
यहाँ कपालहरू हेर्नु। आमामामा। अनि भयो हाम्रो चाहिँ यस्तो यस्तो भएको छ, पुरै जस्तै भइसकेको छ।
अटोमा आएको रहेछ।
ल हामी जाउँ
ल न अब यसरी यसो त्यसरी।
पोखरी घुम्न जाउँ। ल साथीले चाहिँ टिकट काट्दैछ, 20 रुपियाँ अरे टिकटको चाहिँ। के गर्छ के गर्छ हामी ल यो चाहिँ पार्क हो। यहाँनिर चाहिँ बिस्तारै जान्छौँ हामी। सुरुमा चाहिँ हामी यहाँ त्यो अघि तल देख्नुहुँदैछ, त्यो चाहिँ एक दिन बास बसेको हो क्या त्यो। पहिला त यहाँ माथि यहाँसम्म पानी हुन्थ्यो कति बेला। जुत्ता फुकाल्नुपर्छ।
क्या हो घरि गएको छ भने चाहिँ आमामा। यो चाहिँ यहाँ छ हाम्रो च्यानलको अनर। यस्तै छ यतातिर। यहाँबाट पोखरी हेर्नु होला। अनि यहाँ चाहिँ छ पार्क जस्तै हो यो। चाहिँ माथिबाट हेर्दाखेरि के पो घडी जस्तो देखिन्छ अरे, तर यहीँदेखि देखिन खोज्यो होइन, यस्तो घडी देखिन्छ भनेर चाहिँ बज्यो 1:40 बजिसक्यो। यो चाहिँ पार्कको सबैभन्दा अग्लो ठाउँमा हामी आइपुग्न आँटेको छौँ। माथिबाट कस्तो भ्यू देख्ने।
हेलो गाइस, होइन म चाहिँ अब के मेरो भोइस चाहिँ नगर ल। अब अलिकति त्यही त। अनि एक झुप्पा लगिरहनु ल, एउटा कुरा चाहिँ खास ल पार्क यसरी बचाउनु पर्छ है।
एउटा मन्दिर हो होइन, अनि यहाँनिर चाहिँ अँगारले लेखेको कुरा चाहिँ पुरा हुन्छ भनेको छ। यहाँनिर सबैले लेखेको कुरा पुरा हुन्छ अरे केटा, साँच्ची भनेको। तर थाहा छैन मलाई चाहिँ हुन्छ कि पुरा भएको छैन भनेर। यहाँ आउन नि, यहाँभित्र पो हुन्छ त नि कोर्ने त। यहाँ मुनि कालो अँगार खोज न। R plus R football. कहाँ के अघि कोरिस तैँले?
होइन क्या, यति
ए
एक्जाममा पास हुन यति साह्रो चाहिँ म नि गर्दिनँ।
अनि के भाइ मिल्छ त, राम्रो होला भाइ चाहिँ। ल ल लु जाउँ हामी, ओइ जाउँ।
छिटो हिँड हौ।
त्यो हुन्छ कि हुँदैन नि पुरा कसरी
सुन्नु भएको छ कि छैन त? खत्रै क्या केटाबाट। अघि हामी आएको चाहिँ सुरुमा यो जुलकेरी कतिको के
यता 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 यताबाट आऊ। ल हामी चाहिँ अघि चाहिँ यहाँबाट स्टार्टिङ गरेको थियौँ घुम्नुको लागि र हामी चाहिँ अब त्यहाँबाट यता उँभो आउने बाटो छ र हामी चाहिँ यहाँबाट इन्डिङ गर्दैछौँ यहाँनिर। यहाँनिर इन्डिङ यहाँनिर छ। ल धुलो धुलो भएछ। ल गाइस होइन, अब आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु।